ओके गुरु महाराज।
Maharaj, purport 24 class 24. राम्रो तात्पर्य छ 24औं क्लासको तात्पर्य।
हुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। त पुनः यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको श्लोक अत्यन्त महत्त्वपूर्ण छ। कपिलदेवले आफ्नी माता देवहूतिलाई उपदेश गर्दै हुनुहुन्छ। त्यो उपदेश गर्ने प्रकरणमा आज साधु सङ्घको बारेमा विशेष कुरा बताउनु भएको छ। श्रील प्रभुपादजीले तात्पर्यमा धेरै कुराहरू उल्लेख गर्नुभएको छ। वास्तवमा प्रभुपादजीको तात्पर्यहरूमा सबै चिजहरू छन्, सम्पूर्ण चिजहरू हामीहरूको जीवनमा, एउटा साधकको जीवनमा चाहिने कुराहरू सबै कुरा राखिदिनु भएको छ। र यी तात्पर्यहरूमा रहेको थोरै पनि कुराहरूलाई आफ्नो जीवनमा उतार्न सक्ने हो भने हामीहरूको जीवन पनि सफल हुन सक्छ। र यही प्रसङ्गमा रहेर थोरै केही कुराहरू चर्चा गर्नेछौँ। यहाँ कपिलदेवले साधु सङ्घको बारेमा बताउनुहुन्छ। साधुहरूको एउटा विशेष महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ भन्दा, त एते साधव साध्वी सर्वसङ्ग विवर्जिता। हे साध्वी, आफ्नी मातालाई साध्वी भनेर सम्बोधन गर्नुभयो कपिलदेवले। हे साध्वी, साधु भनेका कस्ता हुन्छन् भने सर्वसङ्ग विवर्जिता, सम्पूर्ण सङ्घबाट मुक्त भएका व्यक्तिहरू हुन्छन्। अनि अन्तिममा भन्नुहुन्छ सङ्ग दोष हराहिते, सम्पूर्ण सङ्ग दोषहरूलाई हरण गर्ने खालको हुन्छ साधुहरूको चरित्र। यदि हाम्रो जीवनमा कुनै साधु प्राप्त हुनुभयो हामीलाई, साधु मतलब वैष्णव, साधु प्राप्त हुनुभयो र इमान्दारपूर्वक त्यो साधुलाई हामीले अनुसरण गर्न सक्यौँ भने हामीहरूको जीवन सफल हुन्छ। आज यो विश्वमा जति पनि ठाउँमा व्यक्तिहरूले कहीँ पनि थोरै पनि भगवानको भक्ति गरिरहेका छन् भने त्यसको पछाडिको श्रेय केवल साधुहरूलाई जान्छ। त्यो व्यक्तिले कहीँ न कहीँ साधुको सङ्ग प्राप्त गरेकै हुनुपर्छ, नत्र साधु सङ्ग बिना संसारमा भक्तिको प्रचार सम्भव नै छैन। सम्भव नै छैन यो साधु सङ्ग बिना भक्तिको प्रचार। साधुहरूले नै हामी जीवहरूको योग्यतालाई देखेर हामीहरूको बिचमा आएर हामीहरू जस्तै बनेर हामीहरूलाई भक्तिको बीजारोपण गरिदिनुहुन्छ। नत्र भगवान् यो संसारमा आउनुहुन्छ, उहाँ त आफ्नो स्ट्यान्डर्डमा आइदिनुहुन्छ। भगवान् आफ्नो स्ट्यान्डर्डमा आउनुहुन्छ। जो व्यक्ति उहाँहरूमा शरणागत हुन सक्यो भगवान्मा, त्यो व्यक्तिले कृपा प्राप्त गर्छ। नत्र हामीहरू जस्ताको तस्तै रहन्छौँ। हामीहरूको अनन्त जन्महरू बितिसके, सायद हुनसक्छ अनन्त जन्ममा कहिले न कहिले भगवान्लाई त देखे होला हामीहरूले, यस्तो सम्भव छ नि, हो कि होइन? अनन्त अवतार भइसके भगवान्को, अनन्त अवतारमा हामीहरूको पनि अनन्त जन्महरू बितिसके र कुनै न कुनै टाइममा कहीँ न कहीँ देखेको हुनसक्छ हामीले भगवान्ले, त्यो सम्भव छ त्यस्तो। अब प्रश्न आउँछ, यदि भगवान्लाई हामीले देखेका थियौँ भने फेरि हामीहरू किन मुक्त भएनौँ त? हामीहरू पनि गोपीहरू जस्तै दिवाना हुनुपर्ने थियो होइन, किन संसारिकमै दिवाना भइदियौँ त हामीहरू? यो प्रश्न आउन सक्छ, किनकि हामीहरूसँग सङ्ग दोष थियो। सङ्ग दोष भनेको सांसारिक व्यक्तिहरूको सङ्ग, भौतिक विषयहरूमा आसक्ति, यो दोषको कारणले गर्दा भगवानको दर्शन जनित लाभ र सुख हामीलाई प्राप्त हुन सकेन। यसको यही निष्कर्ष निस्किन्छ। तर यदि कुनै त्यस्तो शुद्ध वैष्णव साधुहरूको सङ्ग प्राप्त भएको थियो भने हामीहरूको यो सङ्ग दोष हरेर लैदिनुहुन्छ साधुहरूले। आफूसँग भएको जुन भक्तिको उच्छिष्ट छ त्यो उच्छिष्टलाई प्रदान गर्नुहुन्छ हामी जीवहरूमा। यही नै त्यसै कारणले गर्दा भगवानले भागवतमा के भन्नुहुन्छ उद्धवजीलाई, मद्भक्त पूजा भेदिका, मेरो पूजाभन्दा मेरो भक्तहरूको पूजा सर्वश्रेष्ठ हो। किनकि भक्तहरूले नै भगवानको महिमा स्थापना गर्नुहुन्छ जगतमा। भगवानको नाम, रूप, गुण, लीला, धाम, परिकर यी सबैको महिमालाई स्थापना गर्नेवाला भक्तहरू नै हुनुहुन्छ। त्यसैले त्यस्ता साधुहरूको सङ्ग गर्नुपर्छ भनेर कपिल देवले भन्दै हुनुहुन्छ। यदि मेरो बारेमा जान्नु छ, मेरो प्राप्ति गर्नु छ भने सबैभन्दा पहिला मेरा भक्तहरूको सङ्ग गर्नु, साधुहरूको सङ्ग गर्नु, भक्तहरूको सेवा गरेर प्रसन्न गर्नु उनीहरूलाई। र कुनै पनि साधुसँग, जस्तो हेर्नुहोस् श्रील प्रभुपादजी विदेश जानुभयो। सामान्यतया यो मनुस्मृति इत्यादि ग्रन्थहरूमा के नियम बताइन्छ भने सन्यासीहरूलाई समुद्र पार नगर्नु, विवर्जित, यो समुद्रलाई पार गर्नु हुँदैन सन्यासीहरूले। र यो किन यस्तो नियम दियो त भनेर यसमा विचार गर्दा, किनकि यो नेपाल भारतमा जति पनि साधु सन्यासीहरू हुनुहुन्छ, साधु सन्यासीहरूलाई यो अत्यन्त जरुरी छ कि सङ्ग दोषबाट बच्नु। त्यसैले साधुहरू जहिले पनि के गर्नुहुन्छ, भक्तहरूको समूहमा हिँड्नुहुन्छ, विरक्तहरूको समूहमा हिँड्नुहुन्छ। त जब समुद्र पार गरेर यदि बाहिर जानुहुन्छ भने विदेशमा, त्यो विदेशीहरू उनीहरू अनार्य संस्कृति छ त्यहाँ, विदेशीहरूको भौतिकतामा लिप्त संस्कृति छ, इन्द्रिय भोगमा लिप्त छन् उनीहरू। त कतै उनीहरूको सङ्ग गरेर उनीहरूलाई देखेर साधु आफ्नो साधुत्वबाट पतित त हुने होइन, कतै साधुत्वबाट पतित भएर वान्तासी बन्ला भन्ने भयले शास्त्रले यस्तो आज्ञा गर्छन् कि समुद्र पार नगर्नु साधुहरू, समुद्र पार नगर्नु। तर श्रील प्रभुपाद जस्तो महान जो भगवत सङ्कल्पले यो संसारमा आउनुभयो, समुद्र पार गरेर उनीहरूको सङ्ग लिनु भएन, आफ्नो सङ्गले उनीहरूको सङ्ग दोष हरिदिनु भयो। हेर्नुहोस् त, ती अनार्य संस्कृतिमा हुर्केको व्यक्तिहरूलाई आफ्नो सङ्गले यति पवित्र गरिदिनु भयो, आज उहाँहरूले नै जगतलाई पवित्र गरिराख्नु भएको छ, सम्पूर्ण जगतलाई पवित्र गरिदिनु भएको छ, परिवर्तन गरिराख्नु भएको छ। र यो हो एउटा साधुको महिमा। एकजना प्रभुपादजीले सारा जगतलाई पवित्र गरिदिनु भयो। आज पनि वृन्दावन आदि ठाउँहरूका साधु सन्तहरू आश्चर्यमा पर्छन् कि श्रील प्रभुपादजीले यस्तो कार्य कसरी गर्नुभयो। स्वयं गएर आफ्नो सङ्गत दिनुभयो, तर उनीहरूको सङ्गबाट आफू प्रभावित हुनु भएन, उनीहरूको सङ्गलाई हरिदिनु भयो। ती हिप्पीहरू जसले नसा ग्रहण गर्थे, सेवन गर्ने गर्थे, त्यस्तो व्यक्तिहरूको सङ्गलाई हरिदिनु भयो, उहाँले पवित्र बनाइदिनु भयो। त यो साधुको महिमा हो। त उहाँलाई जो जो व्यक्तिहरूले श्रील प्रभुपादजीलाई इमान्दारपूर्वक तरिकाले फलो गर्नुभएको थियो, स्वीकार गर्नुभएको थियो, उहाँहरू आज हामीहरूको गुरु महाराजहरू हुनुहुन्छ, सारा जगतमा भ्रमण गर्नुभएको छ र सारा जगतलाई प्रभुपादजीकै उपदेशबाट, श्रीमद् भागवतको उपदेशबाट पवित्र गरिराख्नु भएको छ। त यसैलाई यहाँ बताउनुहुन्छ कपिल देवले, सङ्ग दोष हरा हिते ते, तिनीहरूले के गर्छन्, सङ्ग दोषलाई हरिदिन्छन्। त्यसैले हामीलाई यदि इमान्दारपूर्वक यो भगवत मार्गमा चल्नु छ भने अत्यन्त आवश्यक छ कुनै साधुको सङ्ग गर्नु, जीवनमा साधुको सङ्ग प्राप्त गर्नु। कुनै एउटा साधु जो पनि हुनसक्छ, कुनै एउटा साधुको सङ्ग यदि जीवनमा भयो र उहाँलाई हामीले इमान्दारपूर्वक तरिकाले उहाँलाई अपनाउन सक्यौँ, उहाँको वाणीहरूलाई भने सजिलै यो भवसागरबाट पार हुन सकिन्छ। र जब साधुहरूको सङ्गमा जान्छौँ, साधुहरूले हामीलाई भगवानको बारेमा सुनाउनुहुन्छ। साधुहरूको सङ्ग गर्दा गर्दा साधुहरू प्यारो लाग्न थाल्नुहुन्छ, भगवानको कथा सुन्दा सुन्दा भगवान प्यारो लाग्न थाल्नुहुन्छ। यही नै हो जीवनको अन्तिम उद्देश्य। तर एउटा आवश्यकता के छ भने इमान्दारपूर्वक समात्नुपर्छ। हामी सबैजना व्यक्तिहरू भगवानकै प्राप्तिको लागि भनेर अनेकौँ चिजहरू त्याग गरेर यहाँसम्म आएका छौँ। हामीहरू कतिजना ब्रह्मचारी आश्रममा छौँ, कतिजना गृहस्थमा छौँ, कतिजना बिचको अवस्थामा तटस्थ शक्तिमा छौँ अहिले पनि। त सबैजनाको उद्देश्य के छ? भगवानको प्राप्ति गर्ने। धेरै चिजहरू त्यागेका छौँ हामीले, हो, धेरै चिजहरू त्याग गरेका छौँ। संसारका साथीहरूको सङ्ग त्याग गरेका छौँ, परिवारहरूलाई पनि त्याग गरेका छौँ कति। तर जहिले पनि यो हेर्नुपर्छ, यो सबै चिजहरू त्याग गरेर हामीहरू यो भगवानको मार्गमा आएका छौँ भने आत्मनिरीक्षण गर्नु जरुरी छ कि इमान्दारपूर्वक कति चलेका छौँ हामी यो मार्गमा, इमान्दारपूर्वक कति हिँड्न सकेका छौँ हामी, हामीले आफ्नो एकान्तलाई कति पवित्र बनाउन सकेका छौँ।
साधु अथवा वैष्णवको मतलब हुन्छ जहिले पनि जसले आफ्नो एकान्त पवित्र गर्छ। भिडमा त हुनसक्छ हामीले आफूलाई साधु देखाउन सक्छौँ, आफ्नो दोषहरूलाई लुकाउन सक्छौँ, तर जब हामीलाई कसैले देखेको छैन, एकान्तमा छौँ, त्यति बेला के गर्छौँ हामीले? भगवान्ले हामीहरूको भिडको स्थितिलाई हेर्नुहुन्न, जहिले पनि उहाँले हाम्रो एकान्तको स्थितिलाई हेर्नुहुन्छ। त्यसैले यो अत्यन्त जरुरी छ हामीले आफ्नो एकान्तलाई शुद्ध गर्ने। र यो शुद्धिकरण कसरी हुन सक्छ? जब हामीले त्यस्ता वैष्णवहरूको, साधुहरूको सङ्ग प्राप्त गर्छौँ कुनै पनि तरिकाले, अनि बल्ल हाम्रो एकान्त पवित्र हुन्छ, हाम्रो जीवन शुद्ध हुन्छ र जेको लागि हामीहरू यो मार्गमा आएका छौँ त्यो मार्गमा इमान्दारपूर्वक तरिकाले हामीहरू चल्न सक्नेछौँ। नत्र भने दम्भ, पाखण्ड, मिथ्याचार, अनेकौँ चिजहरू, अनेकौँ दोषहरू उपस्थित हुन्छ। त्यसैले साधुहरूको सङ्ग जरुरी छ। श्रीमद्भागवतम दशम स्कन्धमा नलकुबर र मणिग्रीवको जब प्रसङ्ग आउँछ, उनीहरूले भगवान् दामोदर, भगवान् कृष्णलाई एउटा प्रार्थना गर्छन् जुन अत्यन्त महत्त्वपूर्ण छ। दुवैजनाले के भन्छन्? वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्मसु मनसस्तव पादयोर्न स्मृत्यं शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतं दर्शनेस्तु भवत्तनूनम। नलकुबर र मणिग्रीवले भन्नुहुन्छ, हे प्रभु, वाणी गुणानुकथने, यो वाणीले, मेरा यी वाणीले, हाम्रा यी वाणीले सधैँ हजुरको गुण कथा गरिराखुन्, सधैँ हजुरको कथा गरून्। श्रवणौ कथायाम, यी कानहरूले जहिले पनि हजुरको कथाहरू सुनुन्। हस्तौ च कर्मसु, यी हातहरूले जहिले पनि हजुरको सेवा गरून्। मन्दिर मार्जन गर्ने, मन्दिरमा झाडु लगाउने, प्रसाद बनाउने, प्रसाद डिस्ट्रिब्युसन गर्ने, यी हातहरूले सधैँ हजुरको सेवा गरून्। हस्तौ च कर्मसु मनसस्तव पादयोर्न, यो मन जहिले पनि हजुरको चरणमा लागिराखोस्। र अन्तिममा एउटा महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ? दृष्टि ही सताम दर्शनेस्तु, अनि मेरा यी आँखाहरूले सधैँ हजुरको सन्तहरूको, हजुरका साधुहरूको दर्शन गरून्। अत्यन्त महत्त्वपूर्ण कुरा। त श्रीधर स्वामी आचार्य उहाँले प्रश्न उठाउनुहुन्छ कि सबै इन्द्रियहरूको विनियोग उनीहरूले भगवानको सेवामा गरे, तर आँखाले किन भगवानको दर्शन पाऊँ नभनेर हजुरका भक्तहरूको दर्शन गरौँ भने उनीहरूले? यो महत्त्वपूर्ण कुरा छ। उनीहरूले भन्न सक्थे नि, कानले हजुरको कथा सुनौँ, बाणीले हजुरको गुणगानहरू गरौँ, यो हातले हजुरको सेवा गरौँ, त्यस्तै गरेर यो आँखाले पनि हजुरको निरन्तर दर्शन भइराखोस् भनेर भन्न सक्थे। तर उनीहरूले त्यो नभनिकन के भने, यी आँखाहरूले जहिले पनि हजुरको भक्तहरूको, सन्तहरूको दर्शन मिलोस् मलाई, यस्तो किन भने उनीहरूले भन्दा यसको उत्तर स्वयं आफैले दिनुहुन्छ। किनकि जबसम्म भक्तको, जबसम्म कुनै साधुको सङ्गति आफ्नो जीवनमा हुँदैन, तबसम्म अरू कुनै पनि इन्द्रियहरूलाई भगवान्मा लगाउन सक्दैनौँ। हामीले लगाउन सक्छौँ त? कुनै सन्तले, कुनै भक्तले नै हामीलाई सिकाउनुहुन्छ कसरी आफ्ना इन्द्रियहरू भगवान्मा लगाउने हो। प्रभुपादजीले सिकाउनु भयो नि सारा दुनियाँमा कसरी भगवान्को सेवा गर्ने। त्यसैले भक्तहरू व्यस्त हुनुहुन्छ भगवान्को, कोही यहाँ भगवान्को विग्रहको सेवामा व्यस्त हुनुहुन्छ, कोही अनेकौँ सेवाहरूमा आफ्नो इन्द्रियहरू लगाउनु भएको छ, कोही साधुले सिकाउनुहुन्छ हामीलाई। त्यसैले भगवान्को दर्शनभन्दा पनि श्रेष्ठ मानिन्छ भगवान्को साधुको दर्शन, सन्तहरूको दर्शन। अनि अर्को पनि महत्त्वपूर्ण कुरा के छ, यदि उचित रूपमा, नियमित रूपमा हामीलाई साधु सङ्ग, साधु सन्तहरूको सङ्ग प्राप्त भएको छैन भने आफूले गरिराखेको सेवामा पनि हामीहरूलाई ईर्ष्या, अहङ्कार, अनावश्यक प्रतिस्पर्धाको भावना, यी सबै चिजहरू, दुर्गुणहरू, अवैष्णवीय गुणहरूबाट हामीहरू ग्रसित हुन्छौँ। त्यसैले भगवानको सेवाको सँगसँगै निरन्तर साधुहरूको सङ्ग र सेवाको पनि त्यति नै महत्त्व छ जीवनमा। यो कुरा बताउनको लागि उनीहरूले भने, दृष्टिम सताम दर्शन यस्तो भवत्तनुनाम, मेरा आँखाहरूले सधैँ हजुरको वैष्णवहरूको दर्शन गरून्, सन्तहरूको दर्शन गरून्। एकपटक एकजना भक्त हुनुहुन्थ्यो एक समय, उहाँको नाम थियो श्रीदास। श्रीदास उहाँको भक्त, उहाँ चाहिँ भक्त हुनुहुन्थ्यो। यो जगन्नाथपुरीमा हुनुहुन्थ्यो। उहाँले घरमा हरेक दिन कुनै न कुनै साधुहरूलाई बोलाएर, भक्तहरूलाई बोलाएर उहाँको सेवा गर्ने गर्नुहुन्थ्यो र घरमा विग्रह पनि हुनुहुन्थ्यो, विग्रहको सेवा पनि गर्नुहुन्थ्यो उहाँले। दिनदिन उहाँको यो नियमित दिनचर्या नै थियो। उहाँले भगवान्को जति सेवा गर्नुहुन्थ्यो त्योभन्दा दुई गुणा बढी साधुहरूको सेवा गर्नुहुन्थ्यो, किनकि उहाँलाई थाहा थियो साधुहरूको सेवा बिना भगवान्को सेवाको फल पनि प्राप्त हुँदैन। दिनदिनै सेवा गर्नुहुन्थ्यो। एक दिन के भयो, बेलुकाको समय थियो। बेलुकाको समय उहाँले आफ्नो भगवान्लाई आरती गर्दै हुनुहुन्थ्यो। आरती सकेर भगवान्लाई सुताउने तर्खर गर्दै हुनुहुन्थ्यो। ठिक त्यही समयमा केही साधुहरू घुम्दै आउनुभयो। उहाँले सुन्नुभयो कि यो श्रीदासको घरमा चाहिँ केही भोजनको व्यवस्था हुन्छ अरे भन्ने सोचेर घरमा आउनुभयो। अनि साधुहरूलाई देख्ने पूजा गरिराख्नु भएको थियो। साधुहरूलाई देख्ने बित्तिकै तुरुन्तै पूजालाई छोडेर दौडेर जानुभयो, साधुहरूलाई आसनमा राख्नुभयो, उहाँलाई उचित प्रकारले चाहिँ सेवा गर्नुभयो। हेर्नु, यो नियम छ। यदि हामीले भगवान्को पूजा गरिरहेका छौँ, त्यो समयमा यदि हाम्रो गुरुदेव आउनुहुन्छ अथवा कोही साधुहरू महान वैष्णवहरू आउनुहुन्छ भने अरू कोही पनि उहाँलाई सेवा सत्कार गर्ने व्यक्तिहरू छैनन् भने त्यो सेवालाई छोडेर, भगवान्को सेवालाई छोडेर वैष्णवहरूको सेवा गर्नुपर्छ। यो नियम हो। यदि यस्तो गरेनौँ भने भगवान्को सेवाप्रति अपराध बन्छ त्यो, बुझ्नुभयो नि? त्यो विचार गरेर उहाँले तुरुन्तै सेवा छोडेर जानुभयो। उहाँहरूले लिएर आएर आसनमा राख्नुभयो, उचित प्रकारले सेवा अर्चना गर्नुभयो। अनि त्यसपछि भोजनको व्यवस्था गरिदिनु भयो, भोजनको व्यवस्था गरेर शयन गराइदिनु भयो। जब साधुहरू शयन गर्नुभयो, उहाँको पाद संवाहन गर्न थाल्नुभयो, चरण मसाज गर्न थाल्नुभयो। यो गर्दा गर्दा यति सेवामा लीन हुनुभयो कि उता भगवान्लाई सुताउने बिर्सिनु भयो। उहाँले भगवान्लाई त सुताइदिनु पर्ने, अब रातभरि ती चरण संवाहन गर्दै बस्नुभयो, भगवान्लाई सुताउन बिर्सिनु भयो। अब भोलिपल्ट बिहान 4:30 बजेको समय हो, अब मङ्गलारती गर्न जानु पर्यो। मङ्गलारती गर्न जानुभयो अनि बाटोमा जाँदा जाँदै उहाँले विचार गर्नुभयो कि ओहो, मैले त हिजो मेरो भगवान्लाई त सुताउनै बिर्सेँ, अब के हुने हो, ढोका पनि बन्द गरेको छैन मन्दिरको, अब के हुने हो भनेर डराउँदै दौडिँदै जानुभयो। दौडिँदै जाँदाखेरि त के देख्नुहुन्छ, भित्रबाट ढोका बन्द थियो, आफै भित्रबाट चुकी लगाएको थियो, ढोका बन्द थियो। मतलब भगवान्लाई रिसाउनु भएछ, भगवान् रिसाएर मलाई यत्तिकै छोडे यसले भनेर रिसाएर ढोका बन्द गरिदिनु भएछ। अनि त्यसो ढोका हान्नुभयो, को छ भित्र, ढोका खोल्नुहोस्, टाइम भइसक्यो भन्दा आकाशवाणी भयो। आकाशवाणी भएर भगवान्ले के भन्नुभयो कि हे श्रीदास, तिमी कस्तो लापरवाही हँ, मेरो सेवा छोडेर तुरुन्तै मलाई सुताउनु पर्दैन, मलाई सुताउन छोडेर तिमी गऱ्यौ त्यो साधुहरूको दर्शन, उनीहरूको सेवा गर्यौ, म यहाँ रातभरि उभिएको उभिए भएँ, म तिमीलाई हेर्न नै चाहन्न, ढोका लगाइदिएँ, जाऊ तिमी उतै गएर सेवा गर, म रिसाइरहेको छु तिमीसँग, अब के गरेर फकाउने, मलाई फकाऊ। अनि त्यसपछि श्रीदासले भन्नु, होइन यो मानिनीहरूको मान मनाउनमा त तपाईँ पो एक्सपर्ट हुनुहुन्छ, अब म त के थाहा अब, तर मलाई के टेन्सन छैन। हेर्नुहोस्, उहाँले भन्नु, मलाई के टेन्सन छैन, यदि हजुरका भक्तहरूको सेवा गरेर हजुरको सेवा छुट्छ र तपाईँ रिसाउनुहुन्छ भने तपाईँको रिसमा कुनै दम छैन, मलाई कुनै टेन्सन छैन। तर तपाईँको सेवा गरेर साधुहरूको सेवा छुट्छ र त्यो सेवा छुटेर तपाईँ रिसाउनु भयो भने चाहिँ म डराउनु पर्छ। तर यो तपाईँको रिसमा कुनै दम छैन, खोल्नुहोस् ढोका खोल्नुहोस् तुरुन्त भनेर जब यस्तो भन्नुभयो, तत्काल ढोका खुल्यो, आफै आफै ढोका खुल्यो। ढोका खुलेर भगवान्ले भन्नुभयो, हे श्रीदास, तिम्रो यो मेरो भक्तहरूप्रतिको निष्ठा देखेर म अत्यन्त प्रसन्न भएँ, अत्यन्त प्रसन्न भएँ, मलाई किन्यौ तिमीले आज, म तिम्रो हातमा बिकेँ। यस्तो प्रकारले भगवान्ले उहाँलाई उपदेश गर्नुभयो। त यसबाट हामी देख्न सकिन्छ साधुहरूको सेवा र साधुहरूको सङ्घको कति ठुलो महिमा छ। यस्तै कुनै समय एकजना एउटा किसान थिए, वृन्दावनकै घटना हो, किसान थिए, उनी किसानी काम गर्थे, आफ्नो घर परिवार चलाउँथे, दुई चारजना बच्चाहरू श्रीमतीसँग बस्ने गर्थे। उनी भगवान्को नाम जप गर्ने, भक्ति गर्ने यस्तो केही कुरामा इन्ट्रेस्टै राख्दैनन् उनले, किनकि भक्तहरूको कोही साधुहरू भेटिएको थिएन जीवनमा। अनि एक दिन के भयो, उनी खेत खन्दै थिए, हलो जोत्दै थिए। त्यही समय एकजना सन्यासी आउनुभयो, वैष्णव आउनुभयो। उहाँलाई एकदम भोक लागिराखेको थियो, भोक तिर्खा लागिराखेको थियो। अनि गएर एउटा रुखमुनि बस्नुभयो। ठिक त्यही समयमा त्यो किसानको पत्नीले खानेकुरा, दिउँसो खानेकुरा हुन्छ नि, सुक्खा रोटी यसो घिउसिउ लगाएर खानेकुरा लिएर आउनुभयो। अनि त्यो किसानले खान लागिराखेको थियो, खान लागेको बेलामा यसो हेर्दाखेरि साधु देख्यो। अनि उसको मनमा स्वाभाविक एउटा सेवा भावना आयो, यो साधु यहाँ आउनुभएको छ, के खाएको छ कि छैन उहाँले सोध्नु पर्यो भनेर चाहिँ नजिक जानुभयो। गएर सोध्नुभयो, महाराज केही खानुभएको छ कि छैन भन्दा उहाँले भन्नुभयो, हामी त कृष्णको भरोसामा हो, उहाँले जे दिनुहुन्छ त्यही खाने हो, खाएको छैन मैले भन्दा, ल ठिक भएछ, ठिक समयमा सोधेँ, ल यो रोटी खानुहोस्, यसो गर्मी छ बसेर खानुहोस् छारीमा भनेर त्यो घिउ हालेको रोटी साधुलाई खुवाइदियो। साधुले खानुभयो। अनि उहाँसँग सानो शालिग्रामजी हुनुहुन्थ्यो, अफर गर्नुभयो, खानुभयो। खाइसकेपछि एकदम सन्तुष्ट हुनुभयो। वैष्णवलाई भोजन गराउनु भनेको साक्षात् भगवान्लाई भोजन गराउनु हो। एकपटक लक्ष्मीजीले सोध्नु भएको छ, भगवान्लाई सोध्नु भएको छ, भगवान् धेरै भक्तहरूले हजुरलाई लिएर आएर प्रसाद भोजन अगाडि राख्नुहुन्छ, हजुरले खानुहुन्छ, त्यत्रो खानुहुन्छ तपाईँले भने सोद्धाखेरि भगवान्ले उत्तर दिनुभएको छ, पुराणहरूमा आएको छ, उत्तर दिनुहुन्छ उहाँले भन्नुहुन्छ, चक्षुषा गृह्णामि पद्मजे, हे पद्मजे मैले चक्षुषा गृह्णामि, म आँखाले खान्छु त्यो चिजहरू। लक्ष्मीले भन्नु होइन कि यो के कुरा भयो यस्तो, होइन, त्यो आँखाले खान्छु रे त्यो। अनि भक्तहरूको मेहनतलाई बर्बाद गरिदिने तपाईँले? त्यत्रो मेहनत गरेर बनाएर लिएर आउँछन् फेस्टिभलहरूमा 84 व्यञ्जन 108 भोगहरू ल्याउँछन्, तपाईँले आँखाले खाइदिन्छ रे। त्यो पनि त्यो के कुरा भयो, त्यो अलि मन परेन है मलाई तपाईँको। अनि भगवान्ले भन्नु के गरौँ त त्यसो भए, त्यत्रो खाएर बस्नु त त्यो सबै चिजहरू? होइन, लक्ष्मीजीले भन्नु खानुपर्छ तपाईँले। अनि भगवान्ले भन्नुहुन्छ होइन, मैले जिब्रोले खाँदिनँ क्या, आँखाले खान्छु, जिब्रोले खाने तरिका अर्कै छ मेरो। अनि लक्ष्मीले भन्नुहुन्छ तपाईँले जिब्रोले नै रस लिएर कति बेला खानुहुन्छ भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ, रसम वैष्णव जिह्वया। भगवान्ले भन्नुहुन्छ यदि कोही व्यक्तिले वैष्णवहरूलाई भोजन गरायो भने त्यो वैष्णवको जिब्रोमा बसेर म चाहिँ भोजन ग्रहण गर्छु। रस चाहिँ प्रत्यक्ष खाना चाहिँ मैले वैष्णवहरूको जिब्रोमा बसेर खान्छु, यस्तो भन्नुहुन्छ। त यहाँ वैष्णवले खानुभयो, भगवान् पनि सन्तुष्ट हुनुभयो। वैष्णव सन्तुष्ट भएर अब उहाँले सोध्नुभयो कि म एकदम प्रसन्न भएँ, ल म तिमीलाई केही दिन चाहन्छु अब। अनि त्यो किसान हाँस्न थाले, ए बाबाजी तपाईँले के दिनुहुन्छ मलाई, रोटी त मैले दिएर खानु हो तपाईँले, अब के दिन सक्नुहुन्छ तपाईँले मलाई भन्दाखेरि होइन होइन तिमीलाई थाहा छैन, म तिमीलाई विशेष चिज दिन्छु एउटा, जीवनमा के भजन साधन गर्छौ गर्दैनौ, यसो नाम जप गर्छौ गर्दैनौ भन्दा ए यो भजन साधनको कुरै छोडिदिनु, बिहानै 4 बजे यहाँ खेतमा आउनुपर्छ, हलो जोत्नुपर्छ, खेती किसानी नगरिकन जीवन चल्दैन, यो के नामसाम जप गरेर बस्ने। अनि उहाँले भन्नु होइन भजन गर्नुपर्छ, नाम जप गर्नुपर्छ, म एउटा माला दिन्छु, ल म तिमीलाई कण्ठी लगाइदिन्छु भने आफूले लगाएको कण्ठी निकालेर कण्ठी बेर दिनुभयो घाँटीमा। अब साधुको कृपा हेर्नु। अनि माला निकाल्नुभयो, ल यो माला जप गर भन्दाखेरि उहाँले ए यो माला पर हटाउने माला, यो तपाईँहरूको काम हो, यो बैरागीहरूको काम, हामी गृहस्थ सक्दैन यो माला, ए कहाँ हलो समात्ने कि माला समात्ने ल भन्नु, होइन यहाँ हलो कुटो समात्दै यहाँ मलाई फुर्सद छैन, यो कहाँबाट माला समात्छु मैले भन्दा अनि उहाँले भन्नु ठिक छ ठिक छ, त्यसो भए माला समात्नु पर्दैन, यसो गर म तिमीलाई एउटा नाम मन्त्र भन्छु भगवान्को, त्यो मन्त्र हलो चलाउँदा खाँदा बस्दा उठ्दा कोदालो खन्दा जति पनि त्यो मन्त्र जप्नु, ठिक छ भने हुन्छ, त्यो चाहिँ म गर्न सक्छु ल। अनि उहाँले भन्नुहुन्छ के अरे श्री कृष्णचन्द्र यो मन्त्र जप गर्नु, ठिक छ, श्री कृष्णचन्द्र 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 यो मन्त्र जप्नु है, जति बेला हलो चलाउँदा कुटो हान्दा जे गर्दा यो श्री कृष्णचन्द्र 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 जप्नु, ठिक छ अनि हुन्छ हुन्छ यो चाहिँ म गर्छु ल, अब तपाईँले भन्नुभयो अब साधुले भनेको किन नमान्नु, म यो चाहिँ गर्छु ल। अनि त्यति दीक्षा दिनुभयो तत्काल, त्यही दीक्षा भयो, कण्ठी बाँधिदिनु भयो, नाम दिनुभयो, सक्यो कुरा। अब यही जप गर्नु। अब यो साधु एकदम भोला भाला थियो होइन, अनि उसले चाहिँ अब हलो जोत्दै कृष्णचन्द्र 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 कोदालो हान्दा नि हरेक प्रहारमा त्यही मन्त्र कृष्णचन्द्र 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 यही गर्न थाल्यो उसले। अनि फेरि उसको श्रीमती बेलुकाको प्रसाद लिएर खाना लिएर आइन्, अनि खाना लिएर आइन्, ल आउनुहोस् खाने टाइम भयो। डिलमा आयो, डिलमा आएर हात साथ धोएर अब खान बस्यो, खान बस्न लाग्यो। त्यही बेलामा उसले याद होइन साधुले त भन्नुभएको थियो जति बेला नि कृष्णचन्द्र भन्नु, अब खाने बेलामा कसरी भन्ने त मैले, अब के गर्ने होला भनेर चिन्तित भयो। त्यसपछि पत्नीलाई भने ए सुन त, यो मैले चाहिँ मेरो मन्त्र तँलाई एकछिन दिन्छु, तँ जपिराख, म खान्छु, अनि मैले खाएर सकेपछि फेरि मन्त्र माग्छु, फेरि मलाई दिनु है, साधुले त भनेको छ नि दिनदिन निरन्तर जप गरिराख्नु भनेर। अनि पत्नी पनि भोला भाला थिइन्, ल हुन्छ हुन्छ भन्नुहोस् न, ल भन् कृष्णचन्द्र भन् भन, कृष्णचन्द्र ल भन् त उता साइडमा गएर भन्दै राख, म यता खान्छु है भन्नु। अनि पत्नी चाहिँ साइडमा गएर कृष्णचन्द्र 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 भन्यो, उसले खान थाल्यो। अनि त्यसपछि अब चुट्ने बेला भयो, पानी लिनको लागि पत्नी यसो खोलातिर गइन्, गएर पानी लिन जाँदाखेरि त उनले बिर्सिन् मन्त्र, ला के भनेको थियो उहाँले, के भन्यो, के चन्द्र रे, पछाडि चन्द्र थियो अगाडि के थियो उहाँले बिर्सिन्, के थियो अगाडि के के भन्दा भन्दा उहाँले खिसल चन्द्र, खिसल चन्द्र हो, खिसल चन्द्र भन्ने याद आयो, कृष्णचन्द्र बिर्सिनु, खिसल चन्द्र खिसल चन्द्र, अब त्यही भन्दै आउनुभयो, खिसल चन्द्र खिसल चन्द्र खिसल चन्द्र खिसल चन्द्र भन्दै आउनु। अनि हात साथ धोइदिनु भयो। अनि त्यसपछि बसेर ल खै मेरो मन्त्र दे त भन्नुभयो, उहाँले भन्नु खिसल चन्द्र, अनि उसले नै त्यही जप्न थाल्यो, खिसल चन्द्र खिसल चन्द्र खिसल चन्द्र जप्न थाल्यो। यसरी जप गर्दै थियो हरेक दिन, सुत्दा बस्दा उठ्दा जति बेला पनि काम गर्दा खिसल चन्द्र खिसल चन्द्र जप्न थाल्यो। अनि यो देखेर गोलोक बिहारी कृष्ण राधारानीसँग बसिराख्नु भएको थियो, मुस्कुराउनु भयो, मुसुक्क मुस्कुराउनु भयो। अनि राधारानीले देख्नुभयो, होइन आज कस्तो राम्रै मुडमा हुनुहुन्छ, कसरी हाँस्नुभयो, किन मुस्कुराइराख्नु भएको छ भनेर भन्दा कृष्णले भन्नुभयो कि म सधैँ राम्रै मुडमा हुन्छु, तर यो मेरो भक्त छ नि यो किसान, हेर त कस्तो प्रेमले मेरो नाम जप गरिरहेछ, मलाई भेट्न जान मन लाग्यो उसलाई भन्नु। राधारानीले भन्नुभयो कुन मन्त्र जप गरिरहेछ सुन त भन्दाखेरि राधारानीले यसो सुनेको त खिसल चन्द्र खिसल चन्द्र खिसल चन्द्र।
अनि राधारानीले भन्नु होइन, यो त तपाईँको नाम कहाँ हो त? यस्तो कुन सहस्रनाममा तपाईँको नाम छ? विष्णु सहस्रनाममा यो नाम छ? राम सहस्रनाम, कृष्ण सहस्रनाम, नरसिंह सहस्रनाम, कहाँ छ यो नाम तपाईँको खिसल चन्द्र भनेर? अनि त्यसपछि कृष्णले भन्नु होइन, यो मेरै नाम हो के, मेरै नाम हो, यो विशेष नाम हो, उसले जप गरिरहेछ, मलाई खुब आनन्द आइरहेको छ। राधारानीले भन्नु होइन होइन, तपाईँ पनि खै के हो, तपाईँको नामै होइन यो भन्यो। अनि कृष्णले भन्नु नभए त्यहाँ गएर सोधेर आऊ त, कसको नाम जप गरेको सोधेर आऊ, उसले नाम जप गर्दा गर्दा यति सिद्ध भइसक्यो, तिमीलाई पनि चिन्छ उसले, रूप परिवर्तन गरेर जाऊ है भन्नु। राधारानी हुन्छ म गएर सोधेर आउँछु कसको नाम जप गरेँ भने। राधारानी परिवर्तन गरेर एउटा किशोरी रूप लिएर जानुभयो। किशोरी रूप लिएर गएर ब्रज भाषामा सोध्नुभयो, ए बाबा काहेको नाम जोपियो, यसो ब्रज भाषा हुन्छ नि, के नाम जोपियो यो भने। अनि उहाँ खिसल चन्द्र खिसल चन्द्र खिसल चन्द्र गरिरहेको थियो, उहाँलाई डिस्टर्ब भइरहेको थियो उनलाई सोधेको। अनि त्यसो चुप्लाक चुप्लाक म त बोल्यो भने डिस्टर्ब नाम छुट्छ भनेर खिसल चन्द्र खिसल। अनि उहाँले सोध्नु, ए भन्न भन कसको नाम जप गरेको हो, भन्नुहोस् न कसको नाम जप गरेको भनेर। चुप्लाक खिसल चन्द्र खिसल चन्द्र खिसल चन्द्र चुप खिसल चन्द्र खिसल चन्द्र भाग यहाँबाट भनेर भन्दै थियो। अनि उहाँले सोध्नु ए भन्न एक बार त भने ब्रज भाषामा भन्दाखेरि अनि उसलाई रिस उठ्यो। अनि रिस उठेर ब्रज भाषामा गाली गर्दै के भन्छ भने ताएको तेरो खसमको नाम जपियो, तेरो खसमको नाम जप गर्यो भनेको भन्दा तेरो बुढाको नाम जप गरिरह्यो, तेरो बुढाको नाम जप गरेको भन्यो भनेपछि राधारानी झसङ्ग हुनुभयो, ए यो त यो नाम जप गर्दा यस्तो सिद्ध भइसक्यो, चिनिहाल्यो मलाई भनेपछि मेरो प्रियतमले भन्नुभएको थियो कि मेरो नाम जप गरेको सही रहेछ। तुरुन्तै भागेर जानुभयो, तुरुन्तै भागेर जानुभयो, गएर भन्नुभयो। अनि कृष्णले सोध्नुभयो, सोध्यौ त कसको नाम रहेछ भन्दाखेरि हो उसले त मलाई कस्तो चिनिदिएको, म त रूप परिवर्तन गरेर गएको थिएँ, उसले त मलाई चिन्यो, अनि म त भागेर आएको। अनि त्यसपछि अनि राधारानी सोध्नु, अनि बताउनुहोस् यो खिसल चन्द्र नाम कसरी भयो कि तपाईँको भन्दा कृष्णले भन्नुहुन्छ यो मेरो एकदम मधुराति मधुर नाम हो। खास के हो भन्दा म जब सानो थिएँ नि, बाल्य लीला गर्थेँ नि मैले, अनि यशोदा मैयाले मलाई राम्रो राम्रो कपडाहरू लगाइदिनुहुन्थ्यो, अनि मलाई छोडिदिनुहुन्थ्यो खेल्नको लागि, म हिँड्ने प्रयास गर्थेँ। अनि हिँड्ने प्रयास गर्दा बारम्बार म चाहिँ यसरी चिप्लिएर लड्ने गर्थेँ कि बच्चा चिप्लिएर लड्छ नि। अनि त्यसपछि ब्रजका गोपीहरूले के भन्ने गर्थे, यशोदा मैयालाई आएर के भन्थ्यो भन्दा, अरे मैया यो गर्गाचार्यले तिम्रो पुत्रको नाम, तेरो लालाको नाम गल्ती से किशन चन्द्र राखियो, तेरो बालाको नाम त खिसल चन्द्र हुन चाहियो, ब्रज तेरो बालाको नाम त खिसल चन्द्र हुन चाहियो भनेको तेरो तपाईँको पुत्रको नाम कृष्णचन्द्र होइन कि खिसल चन्द्र हुनु, खालि खिस्लिरहेको छ, मतलब चिप्लिरहेको छ यो। त्यसैले ब्रज गोपीहरूले मलाई खिसल चन्द्र भन्ने गर्थे र त्यो उनीहरूको मुखबाट निस्केको मेरो मधुर ती मधुर नाम हो त्यो। अनि यही नाम उसले जप गरिरहेछ, त्यही भएर म एकदम प्रसन्न छु, उसलाई कृपा गर्नुपर्छ भनेर यसरी भन्नु। अन्तिममा राधाकृष्ण दुवैजना आउनुभयो र दर्शन दिएर उसलाई कृतार्थ गर्नुभयो। त भन्नु यो कथाको तात्पर्य के हो त भन्दा कोही पनि सन्त, कोही पनि वैष्णव जीव हाम्रो जीवनमा जोडिनु भयो, हामी जोडियौँ उहाँसँग र उहाँको आदेशलाई थोरै पालन गर्ने प्रयास गऱ्यौँ भने तत्काल जीवहरूको कल्याण हुन्छ। यही मात्रै एउटा तरिका छ, नत्र हामीहरूले केही गरेर पनि भगवान्को प्राप्ति गर्नै सक्दैनौँ, सामर्थ्य नै छैन। तर वैष्णवजनहरू जो हामीहरूको गुरु महाराजहरू हुनुहुन्छ, वैष्णवहरू, साधु सन्तहरू, उहाँहरूको सङ्ग गऱ्यौँ भने सङ्ग दोष हरिदिनुहुन्छ, हाम्रो संसारको आसक्तिलाई हरिदिनुहुन्छ र हामीलाई शुद्ध गरेर भगवान्को कृपाको योग्य बनाइदिनुहुन्छ। यही नै यहाँ चाहिँ कपिलदेवले आफ्नी माता देवहूतिलाई सम्झाउने प्रयास गर्दै हुनुहुन्छ। यति भन्दै आजको श्रीमद् भागवतमलाई यहीँ विराम दिन चाहन्छु। केही प्रश्नहरू छ हजुरहरूको यो प्रकरणमा भने? हरे कृष्ण।
Question.
माइक दिनुहोस्।
माइक यो दिनुहोस्।
So,
I experienced in my life मैले आफ्नो जीवनमा अनुभूति गरेको छु
that I received the holy name,
मैले हरिनाम प्राप्त गरेँ,
not from a devotee who was, you could say, was a strict sadhu.
कोही साधुबाट मैले यो मन्त्र पाएको होइन।
He was not strictly following.
उहाँले चाहिँ पूर्ण रूपले यी नियमहरू पालन गर्नुभएको थिएन।
So, but he got me to chant the holy name.
तर जे होस् उहाँले मलाई यो हरिनाम जप गर्न चाहिँ लगाउनु भयो।
हुन्छ। So, was he a sadhu or not?
त्यसो भने उहाँलाई साधु भन्न मिल्छ कि मिल्दैन त?
यद्यपि गुरु महाराजलाई यो सबै कुरा थाहा छ, तर सेवाको लागि उहाँले मौका दिँदै यो प्रश्न सोध्नु भएको छ।
Guru Maharaj knows everything. But
त गुरु महाराज, मैले यति जे होस् वैष्णवहरूको प्रवचनहरूबाट यति बुझ्ने मौका प्राप्त गरेको छु कि जसले हामीहरूलाई मार्गनिर्देशन गर्नुहुन्छ भक्ति मार्गको लागि, उहाँहरू पनि एउटा पथ प्रदर्शक गुरुको रूपमा चाहिँ हेर्नुपर्छ भन्ने मैले यति जानकारी चाहिँ प्राप्त गरेको छु। हामीलाई कोही व्यक्तिले नाम जप गर्न भन्नुहुन्छ जो वैष्णव हुनुहुन्न, वैष्णव परम्पराको हुनुहुन्न, तर नाम जप गर्न उपदेश गर्नुभयो भने उहाँले दिएको नाम जपले हामीलाई प्रमाणिक वैष्णवहरूसँग जोड्ने काम गर्छ, हैन? त्यो ल मानौँ कुनै अवैष्णव छ, उसले हामीलाई भन्यो कि यो हरे कृष्ण महामन्त्र चाहिँ यस्तो जप त ल भनेर हामीलाई कोही साथीहरूले भन्ला, कोही व्यक्तिले भन्यो, ऊ वैष्णव परम्पराको होइन, अनि हामीले उसको कुरालाई मानेर जप्न थाल्यौँ, किनकि गुरु तत्त्व त सर्वत्र छ नि, सबैमा छ नि त, चराचर जगतमा व्याप्त हो। त उसको माध्यमबाट गुरु तत्त्वले काम गर्यो। अब उसले भनेको मानेर हामीले त्यो मन्त्र जप्यौँ भने त्यो मन्त्रले हामीलाई वैष्णव परम्परासँग जोडिदिन्छ। यो चाहिँ मैले बुझेको कुरा हो। यसमा केही छ भने गुरु महाराजले नै यसमा क्लियर गरिदिनुहुन्छ।
Very nice answer.
एकदम राम्रो उत्तर दिनुभयो।
But this devotee was my friend.
तर यो भक्त जो चाहिँ,
Oh, this person, he was my friend.
यो व्यक्ति जो चाहिँ मेरो साथी हुनुहुन्थ्यो,
Actually, he had just been staying in the temple in London for a few days.
उहाँ चाहिँ लन्डनको मन्दिरमा केही दिन बस्दै हुनुहुन्थ्यो भर्खरै।
So he had been associated with devotees.
उहाँ चाहिँ भक्तहरूको सङ्गमा आउनुभएको थियो।
Then he thought of me.
अनि त्यसपछि उहाँले मलाई सोच्नुभयो
I must tell him about Krishna.
कि उसलाई पनि कृष्णको बारेमा बताउनुपर्छ।
So he tried.
त उहाँले कोसिस गर्नुभयो।
So it was like second-hand sadhus.
यो सेकेन्ड ह्यान्ड साधु जस्तो।
So I'm thinking that this movement is spreading like that also.
र मैले सोचिरहेको थिएँ कि यो अभियान यसरी पनि फैलिरहेछ।
There's many congregational devotees, even politicians, they like Hare Krishna.
र धेरै चाहिँ गृहस्थ वरिपरि भक्तहरू हुनुहुन्छ, कहीँ बाहिर बस्ने मान्छेहरू पनि हुन्छ, उनीहरूलाई पनि यति राजनेताहरूलाई पनि हरे कृष्ण मन पर्दैछ।
They may not be strictly following and be fixed up sadhus,
हुनसक्छ उनीहरूले पूर्ण रूपमा पालन नगरे होलान्, पूर्ण रूपले साधु नभएको हुनसक्छ,
but they can recommend, oh, this movement is good, and there's Hare Krishna, people are happy, and like this way the movement spreads.
तर उनीहरूले बताउन चाहिँ सक्छन् कि यो हरे कृष्णहरू चाहिँ राम्रो हो, उनीहरू साधु हो भनेर बाटो देखाइदिन सक्छन् र यसरी नै यो अभियान विस्तारित हुन्छ।
Oh, the prasadam is very nice.
यहाँको प्रसाद एकदम मिठो हुन्छ भनिदिन्छन्।
So this way the movement spreads from word, mouth to word, it spreads, the reputation spreads.
र यसरी चाहिँ यो वक्तव्यको माध्यमबाट चाहिँ यो अभियान विस्तारित हुँदै जान्छ।
Like my understanding is that there's degrees of sadhus also, degrees.
त मेरो बुझाइ यो हो कि साधुको पनि स्तरहरू हुन्छ,
Maybe a small sadhu, maybe a big sadhu.
सायद सानो साधु अथवा ठुलो साधु हुनसक्छ।
हरे कृष्ण, thank you महाराज। ग्रन्थराज श्रीमद्भागवतम की जय, श्रील प्रभुपाद की जय, his holiness Mahavishnu Swami Guru Maharaj की जय, निताई गौर प्रेमानन्दे।
Harinamamrita Prabhu ki!